राजु तामाङ, बर्दिवास नपा 1। म चाहिँ नेकपा परित्याग गरेर अहिले नेकामा नवप्रवेशी।
दर्शकहरू, विशेष त मैले यतिखेर यस्ता युवाहरूलाई तपाईँसँग साक्षात्कार गराउँदै आएको छु जो युवा समाजको लागि एउटा आस्थाको धरोहर र खम्बा हुनुहुन्छ। आज विशेष त त्यस्तै युवा हुनुहुन्छ, बर्दिवास नगरपालिकामा बस्नुहुन्छ राजु तामाङ, जो आफ्नो जीवनको हरेक सङ्घर्ष सँगसँगै यतिखेर सफलतामा पनि छु भनेर भन्नुहुन्छ। विशेष त उहाँले नेकपा परित्याग गरेर यतिखेर नेपाली काङ्ग्रेसमा गगन थापाबाट माल्य अर्पण गरेर पार्टी प्रवेश गर्नुभएको छ। आज उहाँसँगै रहेर विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलमा पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई थिच्न भने नबिर्सनुहोला। राजु सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
विशेष त केही दिन अघि मात्र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाबाट यहाँले माला लगाएर नेकपा परित्याग गरेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो। किन गर्नुभयो, केलाई गर्नुभयो?
यो चाहिँ ठ्याक्कै के किन गरेँ भन्दा चाहिँ मैले लामो समय चाहिँ मेरो बुवा, मेरो हजुरबाहरू चाहिँ यही नेकपामा आस्था राख्ने मान्छे थिए र मैले पनि आस्था राखेर हिँडेँ। तर उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भनेदेखि गरिबको मनोभावनासँग खेल्ने मात्रै रहेछ। उहाँहरूले हामीलाई सपना देखाउने, तर त्यो सपना चाहिँ उहाँहरूको पुरा हुँदो रहेछ, हाम्रो नहुँदो रहेछ। मैले यस्तो धेरै कुराहरू अध्ययन गरेँ। अध्ययन गर्दै आइसकेपछि चाहिँ वास्तवमै नेपाल कम्युनिस्ट पार्टी जनमुखी हुन सकेन, व्यक्तिमुखी भयो। जुन हामीले अपेक्षाको साथ चाहिँ बर्दिवास नगरमै हामीले एउटा बहुमतका साथ उहाँहरूलाई हामीले विजय गरायौँ, तर उहाँहरूले जनताले प्रत्यक्ष अनुभूति हुने गरी केही काम पनि गरेका छैन। त्यसैको भनौँ न प्रतिशोध भनौँ या जनताको जुन आक्रोश जुन मनमा लागेको छ, किनभने नेताहरू त जितेर गइसकेपछि आफ्नो ठाउँमा बस्दिने, गाउँमा घुम्ने हामी, र त्यहाँ गाउँका मान्छेहरूले चाहिँ हामीलाई त्यो कुराहरू भन्ने क्या, यो कुराहरू हामीले लगेर राख्दाखेरि उहाँहरू नसुनिदिने नबुझिदिने भइसकेपछि चाहिँ हामीले एउटा युवा, हामी युवा मान्छेले चाहिँ केही गर्नुपर्छ अब यो आफ्नो गाउँमा भन्ने सोच बनाएर चाहिँ हामीले अनि त्यहाँदेखि ल अब यो पार्टीमा बसेर हामीले कार्य गर्न सकिँदैन, अब हामीले चाहिँ केही परिवर्तन ल्याउनुपर्छ र विचारलाई परिवर्तन ल्याउनुपर्छ भनेर चाहिँ मैले कम्युनिस्ट विचारलाई परित्याग गरेर नेपाली काङ्ग्रेसको प्रवेश गरेँ।
मा प्रवेश गर्नुभयो। राजु सर, विशेष त तपाईँले परिवर्तनको कुरा गरिरहँदाखेरि तपाईँ नेकपामा रहँदाखेरि तपाईँले चाहेका कुराहरू के के थिए? तपाईँ कुन परिवर्तनको कुरा गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
हामीले त के चाहेका थियौँ भनेदेखि हरेक गरिब जनताको छोराछोरीले राम्रो स्वास्थ्य, राम्रो शिक्षा होइन, र जुन तरिकाले चाहिँ बर्दिवास एउटा सहरीकरण हुँदै गएको छ, यसका पूर्वाधारहरू चाहिँ अबभन्दा 20 वर्षपछिको सोच गरेर चाहिँ बनाउनु पर्ने, तर यस्तो कामहरू केही पनि भएन होइन। हो, हाम्रो सम्मानीय भनौँ न पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेल होइन, उहाँले यही क्षेत्रबाट 3 चोटि जितेर जानुभयो। दुईचोटि त उहाँ लगभग शिक्षा मन्त्री नै बन्नुभयो। उहाँले शिक्षाका केही कुराहरू त यहाँ ल्याउनु भएको छ, अब के को लागि ल्याएको हो त्यो उहाँलाई नै थाहा होला। तर यहाँ शिक्षामा पनि राजनीति भइरहेछ क्या। हाम्रो जोरदार माग भनेको नेपाली जनतालाई शिक्षा र स्वास्थ्य मूलत त्यो कुरामा नेपाली जनता सक्षम भयो र त्यो कुराहरू चाहिँ पायो भनेदेखि हाम्रो नगर कसैले डेभलप गर्नु पर्दैन, यो आफै डेभलप हुँदै जान्छ। यहाँ अब शिक्षा मन्त्रीले धेरैचोटि आउनुभयो, अब जस्तै अहिले यही मेडिकल कलेजकै कुरा गरौँ होइन, अब यो लगभग कुरा सुनेकै 10 वर्ष भइसक्यो,
मेडिकल कलेज बन्ने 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 भनेको।
बन्ने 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 भनेर कुरा सुनेकै 10 वर्ष भइसक्यो। अब फेरि उहाँहरूले के गर्नुहुन्छ भने त मलाई यो प्रश्न थाहा छ, किन म त हिजो नेकपामा बसेको मान्छे हो। अब उहाँहरूले फेरि चुनावी नारा त्यही ल्याउनुहुन्छ, डिपिआर तयार पारेर, त्यो पनि मलाई थाहा छ। किन भोट चाहियो नि त, फेरि भोट चाहियो, त्यो ठाउँमा गएर उहाँहरूले फेरि राजनीति गर्नु पर्यो होइन। यति मात्रै हो। मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रा गरिब जनता यहाँका सम्पूर्णलाई कहिले हुन्छ त आउने, उहाँको कार्यकर्ता भेला गर्ने र मैले चाहिँ यो गरेँ त्यो गरेँ, उहाँहरूले नारा मात्रै सीमित बनाउनु भएको छ। अनि यस्तो प्रत्यक्ष अनुभूति हुने काम कुनै पनि चाहिँ नेकपा सरकारले नगरेको कारण चाहिँ हामी बाध्य भएर।
राजु तामाङले अब नेपाली काङ्ग्रेस प्रवेश गर्दै गर्दा नेपाली काङ्ग्रेसप्रति तपाईँको आस्था चाहिँ कहाँनिर पलायो त?
आस्था त यस्तो छ, जब हाम्रो नेकपाले 2/3 सरकार पायो, जनताले म्याग्नेट दियो, उहाँहरूलाई एउटा देशलाई परिवर्तन, देश बनाउनको लागि चाहिँ नेपाली जनताले दियो। तर आफूलाई नै अहिले लाज लाग्छ कि यो कुराहरू भन्नलाई, होइन, आफूलाई नै लाज लाग्छ कस्तो पार्टीमा चाहिँ म हिँडेछु। हिजो उहाँहरूले नै भन्नुभयो अब चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ लालटिन बालेर खोज्नुपर्छ, होइन, लालटिन बालेर खोज्नुपर्छ भने हामीलाई पनि गर्व लाग्यो, ओहो अब हाम्रो होइन नेकपा सरकारले चाहिँ केही गर्छ, उत्तल पुत्तल नै गर्छ भन्ने हामी सबैजना उत्साहित थियौँ।
परिवर्तन, आमूल परिवर्तन आउँछ भन्ने कुरामा
अब आउँछ। संयोग के हो भने एउटा कलाकार, होइन, उहाँलाई म एकदम हृदयदेखि नै नमन गर्छु, धुर्मु सुन्तली। हेर्नु, उहाँ एउटा कलाकार मान्छेले देश बनाएर हिँडिरहेको छ, जो देश बनाउनलाई चाहिँ हामीले म्याग्नेट दियौँ, उहाँहरूले चाहिँ त्यहाँ नौटङ्की क्या, कलाकार हिसाबले उहाँहरू चाहिँ विस्फोट हुँदैछ। उहाँहरूले चाहिँ देश बनाउने त कता हो कता हो, उहाँहरूले चाहिँ एउटा नाटक नौटङ्की नै देखाएर अहिलेसम्म बसिरहनु भएको छ। एउटा छोड्छु, अर्को के गर्छु, अर्को के गर्छु। हेर्नु, अब हिजै भर्खर मैले एउटा कुरा सुनिरहेको छु, जस्तै विप्लवलाई प्रतिबन्ध लगाएको थियो, अहिले फेरि सरकारमा बोलाएको छ, सम्झौता भयो।
अहिले सम्झौता भयो
होइन, नाटक कति दिनसम्म टिक्छ क्या? अब नेपाली जनता मलाई लाग्छ त्यति लाटो छैन। हरेक नेपाली जनताले परिवर्तन चाहेको छ, चाहे त्यो गरिब होस् चाहे त्यो धनी होस्, परिवर्तन चाहिएको छ र परिवर्तन हुन्छ पनि। किनभने अब देखिसक्यो कम्युनिस्टले के गर्छ के गर्दैन भन्ने कुरा त देखिसक्यो।
भने पछाडि राजु सर, विशेष त अब एउटा कुरा भन्नुहोस्, बर्दिवास नगरपालिकामा विकास भएको छ कि छैन? आज यो 3-4 वर्ष भयो जनप्रतिनिधि आएको, तपाईँले के देख्नु भएको छ यहाँको अवस्था?
यहाँ विकास त मैले विकास देखाएको छु। विकास के देखाएको छु भने मेरो एउटा साथी छ, मेरो साथीको नाम विकास छ, त्यो विकासलाई चाहिँ देखाएको छु। तर जनताले अनुभूति हुने गरी चाहिँ विकास मैले अहिलेसम्म देखाएको छुइनँ।
नामको मात्रै विकास देख्नुभयो,
नामको मात्रै विकास छ, कामको विकास छैन। उहाँहरूले चाहिँ के हो भनेदेखि तपाईँलाई भोलि फेरि चुनाव लड्नु छ, चुनाव लड्नको लागि त आर्थिक नै चाहिन्छ, आर्थिक चाहिँ
कलेक्सन गर्ने
कलेक्सन गर्नुभएको छ।
भने पछाडि तपाईँलाई त्यही व्यवहार त्यही विचारले गर्दाखेरि तपाईँ नेकपाप्रति रुष्ट हुनुभयो।
हजुर, हाम्रो पनि सोचै त्यही हो। किनभनेदेखि आज मैले भन्नै पर्छ यो कुरा, प्रहलाद कुमार छेत्री जो युवा नेता बर्दिवास नगरमै जन्मेर यही माटोमा खेलेर आज उहाँ चाहिँ एउटा व्यापार बिजनेस पनि गर्नुभएको छ। सँगसँगै उहाँले चाहिँ समाजमा चाहिँ आफूले सक्दो सहयोग गरि नै रहनु भएको छ। अहिले तपाईँ जहाँ पनि गएर बुझ्नुहोस्, उहाँले आफ्नो मनले आफ्नो तनले हरेक कुरा उहाँले गरिरहनु भएको छ। र गत चुनावमा दुईवटा चुनाव चाहिँ हामीले विपक्षमा रहेर उहाँलाई हराएको थियौँ। त्यो चाहिँ मलाई एउटा हामीले हजुर हजुर हराउने म पनि थिएँ त्यतिखेर।
तपाईँ पनि हुनुहुन्थ्यो चुनाव हराउनेमा प्रहलादजीलाई?
मलाई पनि त्यति बिचबिचमा मैले कतिपय सम्झेँ, सायद हामीले 3मा कि 4मा पढ्थ्यौँ क्या, न्याउरी मारी पछुतो।
न्याउरी मारी पछि त
हो, त्यो न्याउरी मारी पछुतो चाहिँ अहिले मलाई लाग्यो, होइन, मलाई लाग्यो।
तपाईँलाई लाग्यो
र हाम्रा धेरै युवा साथीभाइहरू छ जसमा मैले भन्नै पर्छ, भुवन खड्का मेरा भाइ पनि हो र अहिले मसँग धेरै नजिक एउटा मित्रता छ, होइन। भाइ एजुकेसनमा पनि धेरै राम्रो मान्छे हो, उहाँले अन्य देशहरू धेरै देश पनि घुमेर आउनु भएको छ। भाइको र मेरो चाहिँ जतिखेर पनि यस्तै कुराहरूमा डिबेट भइबस्थ्यो, डिस्कस पर्थ्यो, छलफल चल्थ्यो, दाइ यस्तो भएको छ, के गर्ने कसो गर्ने भनेर।
डिस्कस पर्छ एउटा छलफल।
उहाँ एउटा एजुकेटेड मान्छे हो, उहाँले चाहिँ समाजलाई कसरी परिवर्तन गराउनुपर्छ भन्ने कुरातिर चाहिँ उहाँ पनि लाग्ने र लागि नै रहेको छ, होइन। त्यो भाइसँग पनि मेरो राम्रो लामो सहकार्य भएर चाहिँ हामीले चाहिँ ल भाइ अब चाहिँ हाम्रो गाउँ हामीले देश परिवर्तन गर्न नसकौँला तर हाम्रो गाउँ चाहिँ परिवर्तन गर्नुपर्छ र परिवर्तनको निम्ति चाहिँ हामीले हाम्रो मान्छे भन्दा नि राम्रो मान्छे ल्याउनुपर्छ। र हामीले सबै लगभग मेरो त 1 नम्बर वार्ड हो, 1 नम्बर वार्डमा हामीले भुवन भाइ, म लगायत अरू साथीहरू घुम्यौँ। घुम्दाखेरि चाहिँ सबैजनाले चाहिँ के गर्यो भनेदेखि प्रहलादलाई हामीले दुई दुईवटा चुनाव हराउनु नै हाम्रो सबैभन्दा ठुलो गल्ती भयो भन्ने कुरा चाहिँ एउटा हामीभन्दा भाइ, हामीभन्दा दाइ, काका काकी, आमा बुवाहरूबाट चाहिँ यस्तो कुराहरू पनि आयो। अनि त्यस कारणले पनि म चाहिँ अलिकति के भने जुन नेकपाले गरेको गतिविधि, अब उहाँहरूले भन्नुहुन्थ्यो अब नेपाली काङ्ग्रेसलाई चाहिँ 50 वर्षसम्म लालटिन बालेर खोज्नुपर्छ भन्नुभएको थियो। उहाँहरूले चाहिँ कहाँ खोज्नु भएको छ, के खोज्नु भएको छ, उहाँहरूले भेट्नु भएको छ छैन थाहा भएन। तर मैले चाहिँ मेरै वार्डमा नेपाली काङ्ग्रेस भेटेर नै म चाहिँ अहिले नेपाली काङ्ग्रेसमा चाहिँ प्रवेश गरेको छु।
प्रवेश गर्नुभयो। राजुजी, हिजोको नेकपा तपाईँ एउटा चर्चित युवा पनि हो बर्दिवासको, तपाईँले भन्नुभयो प्रहलाद छेत्रीलाई दुई दुईवटा निर्वाचनमा हामीले हरायौँ, तपाईँले भन्नुभयो होइन?
हराएको
भनिरहँदा आज प्रहलाद छेत्रीकै पार्टीमा तपाईँ हुनुहुन्छ, चिरञ्जीवी हमालकै पार्टीमा हुनुहुन्छ, युवराज पोखरेलकै पार्टीमा हुनुहुन्छ। भइरहँदाखेरि तपाईँले आज नेपाली काङ्ग्रेसलाई बुझेर म पार्टी प्रवेश गरेको भनेर भनिरहँदा केन्द्रीय सदस्य पूर्व स्वास्थ्य मन्त्री गगन थापाको हातबाट तपाईँले अबिर टीका र माला लगाएर पार्टी प्रवेश गरिसके पछाडिको अवस्थामा यतिखेर राजु तामाङलाई चुनौती अनि आफ्नै पहिलाको पार्टीबाट केही आलोचनात्मक कुराहरू आएका छन् कि छैनन्?
त्यस्तो आएको छ, नआएको भन्दिनँ म, आएको छ। र म जति चर्चित तपाईँहरूले भन्नुहुन्छ म त्यस्तो चर्चित व्यक्ति पनि होइन। किनभने म यदि चर्चित व्यक्ति भएको भए म एउटा नेता बन्थ्यो होला, नेता, जनतालाई ठग्ने नेता बन्थ्यो होला। तर म आफूले सकेसम्म समाजमा भएका सानोतिनो कुराहरूमा चाहिँ साथ दिएर हिँड्ने एउटा व्यक्ति हो।
त्यसो भए एउटा कुरा जनतालाई खोलिदिनुहोस् राजु सर, आज तपाईँले सुन्दर नेपाल डट कम मार्फत कि हिजो तपाईँले प्रहलाद छेत्री चिरञ्जीवी हमाललाई हराउनको लागि जुन रोल खेल्नुभयो, आज चिरञ्जीवी हमाल र प्रहलाद छेत्रीलाई जिताउनको लागि तपाईँ अब के रोल खेल्नुहुन्छ त?
होइन, यहाँ यस्तो कुरा छ, तपाईँलाई के छ भनेदेखि यहाँ चाहिँ हाम्रो अहिले जुन म पार्टीमा नेकामा लागेको छु, उहाँहरूले पनि धेरै भ्रमहरू यहाँ चिर्नु परेको छ। यहाँ चाहिँ के छ त भन्दा नारा नेपाली काङ्ग्रेस भनेको बाबुसाहेबहरूको पार्टी हो, बाबुसाहेबहरूको पार्टी हो। हिजो हाम्रो चेलीबेटीहरू त्यो जनता स्कुल पढ्न जाँदा बलात्कारित हुने भन्ने चाहिँ जनताहरू बाटोमा लगेर एउटा उनीहरूको कुरामा काँडा उमारिदिन्छ क्या शरीरमा। यो कुरा चाहिँ चिर्नुपर्छ।
आगोमा मट्टी तेल थप्ने काम हो।
यो कुरा चाहिँ चिरञ्जीवी अङ्कलले चिर्नुपर्छ, प्रहलाद कुमार छेत्रीले चिर्नुपर्छ, होइन? हामी त के हो भने हामी त एउटा सिपाही हो। म हिजो नेकपामा बस्दा जुन तरिकाले म लागेको थिएँ आफ्नो पार्टीलाई जिताउनु, त्यही तरिकाले म लाग्ने हो। मैले नेपाली काङ्ग्रेसलाई बर्दिवासमा जिततर्फ लगाउने मेरो सक्दो प्रयास हुन्छ। तर यस्ता भ्रमहरू चाहिँ जस्तै मै पनि त्यही जनता स्कुल पढायो, मेरो दिदी त्यो जनता स्कुल पढायो हो, अन्य चेलीबेटीहरू धेरै जनता स्कुल पढाएको छ, कसैलाई पनि बलात्कार यस्तो जिस्काउने त हामीले त भेटिनौँ। तर उहाँहरूले नारा बनाउनुहुन्छ चुनावमा,
भने पछाडि अबको निर्वाचनमा प्रहलाद छेत्री र चिरञ्जीवी हमालले जित्ने सम्भावना के देख्नुहुन्छ त तपाईँ? छ, जित्ने सम्भावना छ, जनताले पत्याउँछन् अब फेरि?
पत्याउँछ। किन पत्याउँछ भनेदेखि जुन तरिकाले अहिले नेकपालाई त 2/3 बहुमत दिएर पठाएको हो नि त नेपाली जनताले।
के छ त उनीहरूले चुनाव जित्ने चिरञ्जीवी र प्रहलादले आधार के हो त चुनाव जित्ने?
चुनाव जित्ने आधार भनेको उहाँहरूले अहिलेसम्म गरेको बर्दिवासमा हरेक विकासमा उहाँहरूको पनि हातेमालो छ, होइन? होला मान्छेले भन्छ प्रहलाद कुमार छेत्री राजनीतिज्ञ होइन, एउटा व्यापारी हो भन्छ, व्यापार गर्न पाउँछ,
आफ्नो व्यवसाय गर्ने स्वतन्त्र अधिकार हो।
स्वतन्त्र अधिकार हो। तर उहाँले व्यवसाय गर्दा गर्दा पनि आफूले सकेसम्मको, मलाई त लाग्छ अहिले पनि हाम्रो बर्दिवास नगरपालिकामा घुमेर हेर्ने हो भनेदेखि जति विकास चाहिँ नगरले गरेको छैन त्योभन्दा बढी विकास त प्रहलाद कुमार छेत्रीले गरे होला। तपाईँ घुम्नुहोस् एकचोटि सर र बर्दिवास 14
तपाईँले आफ्नै पार्टी आफ्नै दही मिठो भन्नुभयो हो कि साँच्चै हो?
होइन, किनभनेदेखि म त भर्खर प्रवेश गरेको छु, म किन प्रवेश गरेँ भन्ने कुरा पनि त हो। म हिजो नेकपामा बसेको मान्छे एकाएक किन प्रवेश गरेँ भन्दा मैले त अहिले म चारैतिर म त घुम्छु, घुम्दाखेरि त सबैजनाले प्रहलादले यो गर्यो, प्रहलादले यो गर्यो, प्रहलादले यो गर्यो, प्रहलादले यो गर्यो, सडक कतै अवरुद्ध भयो प्रहलाद कुमार छेत्री चाहियो, कुनै एउटा समस्या भयो प्रहलाद कुमार छेत्री चाहियो। यहाँ त अब मेयर साहब कता जानुहुन्छ, अब उता शिक्षा मन्त्रीज्यू कता जानुहुन्छ, उहाँहरू त सिर्फ आफ्नो पार्टीको कार्यकर्तालाई भेट्न आउनुहुन्छ, जो चाहिँ चुनावी मुखमा चाहिँ उहाँहरूको एउटा नारा ल्याएको हुन्छ, त्यो नारालाई चाहिँ पुर्याउने काम मात्रै उहाँहरू
नारा परिपूर्ति गर्नको लागि चाहिँ जनता बाटोमा आउनुहुन्छ,
त्यो जनता बाटोमा जानुहुन्छ। गिरिराजमणि पोखरेल राम्रा व्यक्ति हुन्, फेरि म यो पनि भन्छु, तर उहाँलाई नराम्रो चाहिँ गाउँका नेताहरूले बनाइदिए कि गर्नु हुँदैन। मै भन्छु, म एउटा कलाकारिता क्षेत्रमा म पनि लामो समयसम्म बसेँ। 2 वर्ष अगाडि एउटा सडक नाटक लागु औषध, हाम्रो 2 नम्बर प्रदेश त भन्नै पर्छ, लागु औषधमा एकदम अग्रस्थानमा छ।
अग्रस्थानमा छ।
र हामी साथीभाइ सबै सल्लाह गरेर यो लागु औषध सम्बन्धी चाहिँ केही गरौँ न भन्दा एउटा सडक नाटक जो चाहिँ मैले लेखेर म आफूले डाइरेक्सन गरेर म आफै स्वयं कलाकार भएर पनि हामीले अनि नगरपालिकाबाट 5 लाख रुपियाँ बजेट दिनुभएको थियो र त्यो काम गऱ्यौँ र कामको एकदम राम्रो तारिफ। तर त्यो पैसा चाहिँ उहाँहरूले हामीलाई खाना दिएको रहेछ, हामीले काम गरेर देखायौँ क्या, काम गरेर देखायौँ, त्यस पछाडि हामीलाई त्यो बजेटै परेन।
भनेपछि एक किसिमको देखासेखीको लागि मात्रै
देखा सिकेको मात्रै रहेछ। र मैले अब प्रहलाद कुमार छेत्रीको चाहिँ राम्रो छ होइन, जनताहरूको मुखबाट सुन्दाखेरि उ गर्दाखेरि हुन त अब फेरि त्यो चाहिँ कस्तो भने चुनावी मैदानमा उत्रिसकेपछि जनताले भनेर मात्रै हुँदैन, जनताको मन जित्न हामीले सक्नुपर्छ। र अब हामीले के के चाहिँ कुरा लिएर जाने जनता सामु भन्ने चाहिँ हाम्रा यहाँ शीर्ष नेताहरू हुनुहुन्छ, जुन पार्टीमा अहिले आएको छु, उहाँहरूले चाहिँ यसको राम्रो गृह कार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ। राजु सर, अब अन्तिममा छौँ।
हजुर,
सुन्दर नेपाल.कम युट्युब च्यानल मार्फत तपाईँको अन्तर्वार्ता हेर्नुहुने देश विदेश र बर्दिवास नगरपालिकाका सरोकारवाला निकाय सबैले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई अन्तिममा जाँदा जाँदै भन्नुपर्ने कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
सर्वप्रथम त म देश विदेशमा रहेर हेर्नुहुने सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले परिवर्तन, नेताले परिवर्तन ल्याउँदैन, हामीले नै परिवर्तन ल्याउनुपर्छ र हामीले परिवर्तन ल्याउने मान्छेलाई चुन्नुपर्छ। जस्तै हामी कम्युनिस्ट कम्युनिस्ट भनेर हिँड्छौँ, उहाँहरू चाहिँ कमाउनिस्टमा परिवर्तन भएको छ। त्यसैले तपाईँहरू विदेशमै रहनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ आफ्नो घरमा चुनाव ताका आउँदाखेरि चाहिँ तपाईँहरूले घरमा चाहिँ फोन गरेर खबरदारी गरिदिनु पर्यो, कस्ता व्यक्तिलाई चाहिँ उ गर्नु जिताउनु पर्छ भनेर चाहिँ तपाईँहरूले पनि खबरदारी गरिदिनु पर्यो। र समग्र रूपमा नेपालमा अहिले जति गतिविधिहरू नेकपाले दिएको छ त्यसको अन्त्येष्टि हुनु पर्यो र हामीले हाम्रोभन्दा पनि राम्रो व्यक्तिलाई चाहिँ छान्नु पर्यो र हाम्रो गाउँ टोल विकास चाहिँ हामी आफैले गर्नुपर्छ, अरूले आएर गर्दैन।
छान्नु पर्यो।
त्यस्तो व्यक्तिलाई चाहिँ हामीले जितायौँ भने पक्कै पनि हाम्रो गाउँ हाम्रो टोल विकास भएपछि अन्य गाउँ टोलले पनि ए फलाना गाउँ टोल चाहिँ विकास भयो भन्छ, उनीहरूले विकास गर्छ। त्यसरी गर्दै जाँदाखेरि नेपालको विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् राजु सर, यहाँले सुन्दर नेपाल.कममा आफ्नो विचार भावना राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।